ओहो बुढो, हेर्नु त यतिखेरसम्म सुत्नु भयो, बिहानको 8 बजिसक्यो, उठ्नु त, बाहिर उज्यालो भइसक्यो, उठ्नु अब।
है उज्यालै भयो रहेछ त। तैँले ठिक भनेस्, ज्यान पुरै दुखिरहेछ। बरु छ भने थोरै रक्सी लिएर आन तल, घरमाथि रक्सी छैन?
बुढो उठ्न भ्याउनु भएन, रक्सी कुरा गर्नुहुन्छ, फेरि मैले कहाँबाट ल्याएर दिनु तपाईँलाई रक्सी? अब त सुध्रिन पर्यो नि, सधैँ रक्सी खाने बारेमा कुरा गरेर हुन्छ र? आफ्नो जिन्दगी हेर्नु पर्यो, भविष्य हेर्नु पर्यो, मेरो बारेमा सोच्नु पर्यो नि तपाईँले, सधैँ रक्सी खाएर हिँडेर हुन्छ र?
हो त है बुढी, अब त भविष्य सोच्नुपर्छ। बरु सुन र, बरु भोलिबाट म विद्या कसम रक्सी छोडिदिन्छु क्या। बरु छ भने आज अलिकति पैसा दिएन खानालाई, लास्टै भएको छ के।
कहाँबाट ल्याएर दिने हो र मैले तपाईँलाई पैसा? मसँग हुनु परेन पैसा दिनलाई?
हे हावा गर्न नगर्न, तँसँग पैसा नभए कोसँग हुन्छ भन् त। मलाई आज 500 रुपियाँ दिएन, म तँलाई भोलि दिइहाल्छु कि फेरि यताउता गरेर।
मैले कहाँबाट ल्याएर दिने हो र? तपाईँले कमाएर दिनुभएको छ र मैले तपाईँलाई दिनलाई? म एक्लैले कसरी घर व्यवहार धानेछु, कसो गरेछु, मसँग कहाँबाट पैसा आएर अहिले तपाईँलाई दिनलाई? छैन मसँग पैसा।
पैसा छैन तँसँग? त्यसो भए सुन दे नि त मलाई।
कहाँ दिनु यो? दिन्न म। बल्ल बल्ल माइतीले बनाइदिएर दिनुभएको यही एउटा चिनो छ, त्यही पनि तपाईँले माग्न खोज्नुहुन्छ, यो दिन्न म।
नरिसा न भरि, बरु म तँलाई योभन्दा ठुलो किनिदिउँला के। त रिसाएर हुन्छ त, म योभन्दा ठुलो किनिदिन्छु ल तँलाई, कसम योभन्दा ठुलो किनिदिन्छु, मलाई यो दे त।
तपाईँ बोबो पर्दैन, यो मेरो माइतीले दिएको एउटा चिनो हो, म दिँदिनँ यो, कसैलाई पनि दिँदिनँ।
साँच्चै दिने त्यसले? भयो त्यसो भए म आउँदिनँ साँझ कुरा गरेर। नदेन नदे, कस्तो सुन्नु पऱ्यो, जान्छु साँझ मलाई खोज्दा पनि नखोजिस् तैँले।
जानु जानु, अन्त कहाँ जाने हो र? त्यही पुतलीको भट्टीमा त हो नि, उसैसँग बिहा गरेर बसे नि हुन्छ, खोज्दिनँ म, जहाँ गए नि जानु।
तैँले रक्सी खाने पैसा दिने तँभन्दा त त्यही राम्रै छ, कमसेकम रक्सी त दिन्छ उसले।
घरको बुढीले जति माया गरे पनि नदेख्ने, बाहिरकै राम्रो हुन्छ, उतै गएर बसे नि हुन्छ।
बस त एक्लै बस, म गएँ हेर,
जानु जानु।
अब आउँदैन पनि आउँदिनँ।
घरमा केही पनि छैन, दाल चामल नुन बेसार सबै सकिएको छ। आफूलाई कस्तो भोक लागेको छ, आमाहरूलाई घरमा भोक लाग्यो होला, बुढालाई भने वास्तै छैन। हिजो अस्ति त्यत्रो बाख्रा भाले बेचेको पैसा रक्सी खाँदै नयाँ नयाँ कपडा लाएर आफूले उडाइहाल्यो, अब मसँग पनि छैन, कहाँबाट ल्याउनु मैले? अब कति छ मसँग बचत गरेको पैसा हेर्नु पर्यो। यसले नुन र बेसार त आउँछ होला, अरू त कहाँबाट ल्याउने होला? घर चलाउनु साह्रै गाह्रो भयो, के गरेर चलाउने होला? कति गाह्रो छ घरमा।
मलाई पैसा दे त, म साथी कहाँ जान लाग्यो।
कहाँ छ र मसँग पैसा? मसँग पैसा माग्नुहुन्छ?
नाटक नगर्न, हातमा पैसा छ देख्दिनस्? पैसा दिन्छस् के गर्छस् भन् त?
यो पैसाले तपाईँलाई दिने हो कि घरमा रासन ल्याउने हो कि? कति
ए छोड्दे रासनका कुरा, रासन म पछि लिएर आउँला, पैसा लिए भनेको।
छैन मसँग पैसा।
पैसा दे, पैसा दे, हेर मैले तँलाई राम्रो राम्रो मनसँग।
थुक्क नमर्द, हिजो त खसी बाख्रा बेचेको पैसा के हालिस्? भरे हिरो भएर डुल्छस्। एउटा बिरामी बुहारी छ घरमा, आमा बाउले के खाए, दिदीबहिनीले के खाए, भोकै छन्, हेरेछस्? नामर्द टुलुवा।
यो दाइ त जहिले यस्तै हो।
अझै यो भएको यसो दुई चार पैसा भएको यसो नुन तेल ल्याउला भनेर राखेको, त्यही पनि खोसिस् सतमुलिया।
खास के भयो कि आमा, मैले त कुरै बुझिनँ।
के हुनु र, भाउजूले यसो 20-25 रुपियाँ राखेर रहेछ यसो नुन सुन केही ल्याउला भनेर, त्यही पनि खोज्न लागेको। हेर न, हिजो त्यत्रो खसी बेच्यो, कुखुरा बेच्यो, अहिलेसम्म छैन। यो चाहिँ लकर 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 डुल्ने, राम्रो राम्रो लाउने, मिठो मिठो खाने, हामीले चाहिँ नुन तेल खान नपाउने। बिचरा यो बिरामी जस्ती छ, यसैले यसो राखिरहेछ, त्यही पनि अहिले आएर जबरजस्ती खोज्न लागेको। यो नामर्द, यो गए गुज्रिएको यस्तो ठेलुवा।
होइन, तैँले के बुझ्नु पर्यो र? तैँले के बुझ्नु पर्दैन, चुप्प लगाएर बस त।
त्यही त नि आमा। दाइ तैँले यति धेरै अत्याचार पनि नगर कि,
धेरै मुख नचला है तँलाई मैले भनिदिएको छु।
अझ मलाई चुप्प ला है नभन है दाइ। घरको सबै सारा सम्पत्ति सकिसकेनस्? कहिले भाँडा बेच्या छ, कहिले खसी बेच्या छ, कहिले कुखुरा बेच्या छ। त्यो बेचेको पैसा कहाँ गयो? र भाउजूको पैसा खोसिस्। जब 20 रुपियाँ पनि कमाउन सक्दिनस् तैँले। सधैँ यस्तो पाराले कसरी घर व्यवहार चल्छ आफै भन् त।
घर परिवार कसरी चल्छ मलाई नसिका त। जब 20 रुपियाँ मागे दाइसँग ठुलो कुरा गर्छस्, धेरै नबोल है त।
थुक्क पापी, हुँदा हुँदा अब तैँले बहिनीलाई सुद्धा हान्न थालिस् है। त यस्तो कुकुर जस्तो छोरो जन्माउनु भन्दा त म त बाँझै बस्न ठिक रहेछ। उति बेला मैले के सोची त कुनि, भगवान पनि कहाँ जानुभएछ। यस्तो कुलङ्गार छोरो जन्माउनु पर्ने मलाई। नामर्दा दिदी बहिनीलाई हात हाल्ने यस्तो कुलङ्गार पनि घरमा हुन्छ? जा त यहाँबाट निस्केर जा।
हेर है बुढी माउ, तिमी धेरै नगराउ। कति पैसा मागेको छु र मैले? जा अब यो 25 रुपियाँ मागेको, कतिको नि तिमीहरूलाई कमाएर सबै खाए जस्तो गरे। यो सब यहीले गर्दा गरी बा, ल तेरो पैसाको नुन तै खा।
दाइ के गर्नुभएको यस्तो व्यवहार?
राम्रो मन छोड्दे, कुरा नगर्दा पनि त पनि कंसा कति लियोस् र। तिमीहरूसँग त तिमीहरूको अनुहारै हेर्न आउँदिन यो घरमा। बस तिमीहरू, यो घरमा फर्केर आउँदिन।
जा जा, तँ पापी त गए पनि हुन्छ। भाउजू हजुर पिर नगर्नुहोस्, म छु नि। त्यो दाइ त त्यसका त के कुरा गर्ने र, त्यो जहिले त्यस्तै हो क्या त्यो त।
ल हो यिनीहरू हो केही छैन, सरकारको बुढी बिक्री है।
हो रामदाई, के भट्याउँदै बस्नु भएको छ है?
के हुनु हो बिर्के दाइ, गाउँमा घरमा काम छैन के छैन, त्यही त हो नि, सिर्दै मल्दै बसिरहेको छु। होइन है, आज चाहिँ किन भद्रै हिँडेछस् है? घरमा बुढीसँग झगडा परेछ क्या हो?
होइन रामदाई, झगडा त कहिले पर्दैन थियो र। जाबो छोरा मान्छे घरमा बस्यो भने सबैले हेप्छन् भने यही हो। जाबो 10-20 रुपियाँको लागि घरै निकाला जस्तो गरे नि मलाई त।
ए बिर्खे, तेरो जिन्दगीमा यतिसम्म झरिसकेर
झरोस् कि बढोस्, छोडिदियो तिनी सब कुरा। बरु छ भने हल्का पैसा सापट देऊ न मलाई, भोलि पर्सि तिरिहाल्छु नि।
ल पैसा भने म दिन्छु, र भोलि तिर्न सकेन भने तपाईँको घरमा आएर म भाडाकुडा उठाउँछु।
ल ल, कतिको भाडा उठाउँछु, जा अब 500 रुपियाँ तिरिहाल्छु नि।
ए बिर्खे दाई, सधैँ त राति आउनुहुन्थ्यो, आज त दिउँसै आउनुभयो। के रक्सी खान आउनुभयो कि के हो?
ए पुतली, कहाँ दाइ भने? दाइ नभन कि त्यसरी, मन साह्रै दुख्छ। म त तिमी कहाँ सधैँ आउने होइन र। आज हेर मेरो बहुत दिमाग खराब भएको छ। बरु छ भने एक गिलास ल्याइदेऊ हेर चाँडो।
ए बिर्खे दाई, दिउँसो दिउँसो रक्सी खाएर के घरमा चाहिँ बेच्ने कुरो छ कि के हो? यसरी रक्सीको लागि घर जग्गा त बेच्नु भएन नि दाई, आफ्नो पनि ख्याल गर्नुपर्छ, घर परिवार छ। यसरी सधैँ रक्सी नखानु के दाई, आफ्नो ख्याल गर्नु। भोलि पर्सि मलाई पनि मार्छ नि तपाईँको घर परिवार आएर, यस्तो नगर्नु दाई।
मार्छ रे? कसले मार्छ पुतली तिमीलाई? म हुँदा हुँदै। जा अब त्यस्ता मेरो आमा बहिनी बुढीसँग डराउँछौ तिमी? हेर तिम्रो लागि म छु, धेरै मेरो टाइम वेस्ट नगर। जाऊ मलाई एक गिलास ल्याइदियो बरु खुरुक्कै गर, म यति बसेर खान्छु। सनक्क खाएपछि आनन्द आउँछ। हेर मेरो दिमाग धेरै उम्लिया छ। कुराकानी पछि गरौँ ल, पहिला लिएर आऊ न, जाऊ जाऊ।
ल ल दाई, जिद्दी गर्नुभयो, म लिएर आइदिन्छु। मेरो काम दिने हो, हजुरको काम खाने हो, म लिएर आइदिन्छु। जिद्दी गरिहाल्नु भयो। ल दाई यहाँ बस्नु।
ल लिएर आऊ त एक गिलास।
हुन्छ दाई। ल दाई लिनु, नखानु भनेको मान्नुहुन्न।
पुतली तिमीसँग एउटा कुरा गर्नु छ, तिमी बस न, तिमी यहाँ बस, आऊ न है, काम छ।
के दाई त्यस्तो कुरा के छ?
पख है, म पहिला एक गिलास टेस्ट गर्छु, त्यसपछि भन्छु है।
हस् दाई हस्।
यत्तिकै साह्रै कडा रहेछ र के गर्नु, सितन बिनामा खान सक्दिनँ थिएँ, तिमीलाई देखेपछि सितै चाहिँदैन। बरु यत्तिकै नै सितन छ कि नै भन त।
दाई आज सितन त केही पनि छैन, आज कामले गर्दा मैले भ्याइनँ, भएको भनेको त्यही नुन हो, नुन त सितन गर्न मिलेन दाई। बरु अघि हजुरले के कुरा गर्छु भन्नुभएको थियो भन्नु त।
पहिला एकछिन यति थप न, त्यसपछि निस्किन्छ त कुरा पुतली।
ए थपेपछि निक्लिन्छ, हुन्छ।
लास्टै कडा रहेछ क्या। ल हाल त, अब सितन छैन तिमीलाई देखेर खानु पर्यो यहाँ। कुरा के भने नि पुतली, हेर तिमी जतिको राम्रो मान्छे यो गाउँभरि मैले देखेँ, बुढीलाई हेर्दा हेर्दा म त थाकिसकेँ हो। त्यसको किचकिच दिन रात खालि पैसाको कुरा गर्छ। अझ तिमीलाई थाहा छ, आज त त्यसले मेरो गर्नु गर्नु बेइज्जत गरी। त्यसले मात्रै कहाँ हो र, त्यो अर्की मेरी बहिनी बनाउँदी र मेरी आमा बनाउँदी। हेर मेरो बेइज्जत गरे तिनीहरूले। त्यही भएर तिमी छेउ र मलाई ढुक्क छ पुतली। तिमी त मेरै त हो नि पुतली। तिमीलाई भेट्न पाउँदा, तिमीसँग कुरा गर्दा मलाई साह्रै आनन्द लाउँछ। हेर मलाई त्यो घर जानै मन लाग्दैन। त्यसैले म आज यहीँ बस्छु।
ए दाइ, कहाँ यहाँ बस्ने कुरा गर्नुभएको? आज म पनि एक्लै छु, अनि घरमा जानुपर्छ नि दाइ। त्यस्तो सोझी बुढी छ, घर व्यवहार मिलाउनु पर्छ नि दाइ। म त अर्को कुरा, म त हजुरलाई आफ्नै दाइ जस्तो मान्छु, कहाँ त्यस्तो भन्नुभएको हो? दाइलाई त दाइ बहिनीको नि त्यस्तो हुन्छ र हुँदैन नि, घर फ्यामिली हेर्नुपर्छ दाइ। म भनेको त म नै हो, तर सोझी बुढी हुनुहुन्छ, तपाईँलाई जीवनभर साथ दिन्छु भनेर आउनु भएको छ। कहाँ आज म देखेको मान्छेलाई यसरी तिमी बिना कोही छैन भन्नुहुन्छ। तपाईँको आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, त्यस्तो असल सुशील बुढी हुनुहुन्छ, घर व्यवहार मिलाउनु दाइ। यहाँ भनेको त खाने जाने मात्रै हो। हजुरहरूले नखाए मेरो पनि जाँदैन, खाना चाहिँ आउनुपर्छ, तर व्यवहार यसरी लाथालिङ्ग पार्नु हुँदैन दाइ, घर नघाटको हुनु हुँदैन दाइ।
ए पुतली, तिमी मलाई दाई भनेर त्यसो अप्ठ्यारोमा नपार्न लाटी। कहाँ तिमीले मलाई दाई दाई भनेको? अनि रह्यो घर परिवारको कुरा, म जस्तो मर्दले त चाटी बिहा गर्छ पुतली, चाटी। त्यस्ती सोझी त्यस्ती गवारसँग म बस्न चाहन्न। त्यसको न लाउने ढङ्ग छ न त्यसको खाने ढङ्ग छ। मलाई त तिमी जस्तो चाहिन्छ हेर, एकदम प्यारी।
यो केटा मान्छेको जात त खाइसकेपछि सब थोक बिर्सिने। हेर हेर, घरमा त्यति सोझी राम्री बुढी छ र पनि म माथि आँखा लाउनुहुन्छ यो बिर्खे दाइ त। घरको बुढीलाई राम्रो गर्नु, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे, बुढीलाई खुसी बनाउन सकेको छैन, बाहिरी केटीलाई खुसी बनाउँछु भन्ने। आज मलाई त्यसो भने भोलि अर्को केटालाई नि भन्छन्, केटा मान्छे त जातै खराब नि।
केटा मान्छेको जात? हे पुतली, म छोरा मान्छेभन्दा फरक छु। मसँग पैसा कम छ? हेर पैसा पैसा, यो पैसा तिम्रो लागि हो पुतली, मात्र तिम्रो लागि।
कहाँ कोसँग सापटी गरेर ल्या होला।
ल आफ्नो त सिधै सिधायो, मेरो त आफ्नो सिधै सिधायो, मेरै सिधाउँदा ल मलाई मतलब छैन।
ए दाइ, नदिएर के गर्नु? ऊ रक्सी बिना बाँच्नै सक्दिनँ भन्छ, नदिने त भनेको नि, ऊ रक्सी देऊ कि रक्सी देऊ भन्छ, नदिएर मैले के गर्नु दाइ? यो त मेरो व्यापार हो। अब म व्यापारी मान्छेले पनि जुन साउनी भएर पनि उसलाई होइन नखाऊ नखाऊ भन्दाखेरि मान्दैन, तनाव भयो टेन्सन भयो भन्छ, नदिएर मैले के गर्नु दाइ? तपाईँ आफै भन्नु त।
हो दाइ, पुतलीले एकदम ठिक भने। तपाईँको पैसा भोलि बिहान आउनु, भोलि बिहान म घर पैसा भाँडाकुँडी बेचेर भयो भने तपाईँको पैसा तिर्छु म। तपाईँले मलाई कम सोच्नु भएको छ? लौनु रक्सी खानु, लौनु।
हो म कहाँ खान्छु र, म हुँदैन, तपाईँ लागि लगाइसक्नु, जाउँ घर अब।
ए दाइ, उहाँलाई लिएर जानु के घरमा, धेरै खाइसक्नु भयो।
होइन कहाँ खान्छु त
नखाने रक्सी
म खान्न,
तिमी खान्छौ पुतली?
नाइ नाइ दाइ, नखाने म।
जाउँ घरमा,
घर कहाँ जाने? मेरो घर कहाँ हो?
घरमा पुऱ्याइदिन्छु नि म,
दाइ उहाँलाई लिएर जानु है।
ल पुतली म जान्छु है,
पुऱ्याइदिन्छु।
ए हस् दाइ, हस् हस् हस्।
म भोलि आउँछु है। मसँग पैसा धेरै छ पुतली, भोलि लिएर आउँछु। ल ल जाउँ दाइ।
के भयो, भाँडामा हेर्दा केही छैन, चुल्हामा भाँडा बसिरह, छोरी बुहारी वरिपरि छ, एउटा खाने चामलको दानो छैन, केही छैन। यस्तो अवस्था भयो कि कसरी हो यो गुजारा गर्ने। एउटा भएको छोरो यस्तै लफङ्गो भएर निस्क्यो, घरमा कमाउने अलिकति पाएको मान्छे भइदिएको भए आज बुढा विदेशिएको पनि वर्षौँ भयो, अहिलेसम्म पत्तो छैन। बाउ भएको भए यो हालत हुन्थेन होला। एउटा छोरो राम्रै होला भनेको छोरो बिग्रिएर आज हाम्रो यो बिहाल बनायो। कसरी गुजारा गर्ने हो, यो आपत हुने भयो हामीलाई त, साह्रो गाह्रो भयो।
त्यही त के आमा, अब अर्को अर्को दाइ भएको भए पनि अर्को अर्को दाइले कमाउँथ्यो, ल्याउँथ्यो, खाना हुन्थ्यो। अब दाइले फेरि म कमाउन जान्छु, म काम गर्छु भने पनि दाइले फेरि मलाई काम गर्न नजा भन्छ। अब अनि एउटा बेला चामल छैन, कसरी बस्ने कसरी बस्ने।
बुढेसकालमा गएर अर्का भाँडा भरी मिचेर भयो नि दुई चार पैसा ल्याएर खान पर्ने स्थिति ल्यायो यसले त। यसलाई भएको सम्पत्ति जति लगानी गरेर यसलाई पढाइयो लेखाइयो, आज आएर यही यस्तो कुलङ्गार निस्क्यो। भएको भाँडा पनि बेचेर अरू त परै जाओस्, गाख्रा कुखुरा केही राखेन भएन, पकाउने भाँडा शुद्ध बेचेर भ्यायो। अब पकाएर खाने रासन त छँदै छैन।
मलाई त आमा दाइलाई कसैले उचालेका छन् जस्तो लाग्छ, नत्र भने दाइ बिहे नगर्नुभन्दा पहिला त कस्तो सोझो थियो, जे भन्यो त्यही मान्थ्यो। अहिले त खै के हो, खालि रक्सी खान्छ खालि रक्सी खान्छ, अनि आयो घरि मलाई गाली गर्छ, भरे तपाईँलाई गाली गर्छ, घरि भाउजूलाई गाली गर्छ, घरि बहिनीलाई गाली गर्छ। यसलाई त कसैले केही गरे खान् जस्तो लाग्छ कि आमा। बरु यो दाइलाई राम्ररी हेराउन पाए हुन्थ्यो आमा।
हो नि नानी, मलाई पनि त्यस्तै लाग्छ। अब सुत्न गयो मलाई पनि उहाँ त्यस्तै गर्नुहुन्छ, किचकिच गर्नुहुन्छ। अब मेरो भएको गहनाहरू पनि सबै बेचेर खाइसक्नुभयो। अब एकचोटि राम्रोसँग हेराएर देखाएर अलि जान्नेकोमा गएर हेर्ने हो कि बा कसैले बिगारिदिएको पो छन् कि। मलाई त त्यतातिर पो शङ्का जान लाग्यो त अहिले त। मलाई त अहिले बाटोमा हिँड्न पनि लाजै भइसक्यो नानी। मान्छेहरूले मलाई देख्यो भने फलानाको छोरो यस्तो, फलानाको बुहारी यस्तो भन्छन्। दुनियाँसँग सापट्टि मागेर रक्सी खान भ्याइसक्नु भएको रहेछ दाइले। मलाई त बाटो हिँड्नै लाज भएको छ अहिले त। अब कसरी हिँड्नु? साह्रै दुःख दिनुभयो हाम्रो परिवारलाई, के गरेर सुधार्ने होला है?
त्यही त नि बुहारी, अस्ति मलाई त तलको मुखियाले भेटेर ए आमा तपाईँको छोराले त घर पनि लिलाम गर्न लागेछ, घर लिलाम हुँदैछ अरे तपाईँको भन्ने सुने मैले भन्थ्यो। मेरा त हात खुट्टाले काम पनि गरे छैनन् बुहारी, जिन्सी त बेच्यो बेच्यो, अब भएको यही एउटा घर थियो त्यही पनि यसले बेचेर खाने भयो। अब लिलाम हुने भनेपछि यसले बेचेरै खायो, के गरेर हो, कहाँ जाने हो हामी अब यो बुढेसकालमा यस्ता छोराछोरी लिएर म कहाँ जाउँ? तिम्रो यो भविष्यको लागि केही होस् भन्ने थियो, केही गर्ने भएन छोराले। तिमी यस्तै जमडल्ल छौ, छोरीहरू अब बिहा गर्ने उमेरका भए, न यिनलाई पढाइ लेखाइ गतिलो गर्न पाएँ। यही घरको स्थितिले गर्दा यिनीहरू पनि यसै रल्ल टुल्ल परे खान् बुहारी। के गर्ने हो, मेरो मुख हेरेर मात्रै भएन, तिमीले पनि यो वयस उमेरमा तिमीलाई साह्रै टेन्सन दियो। हामी त यस्तै थियौँ। बरु बुहारी यसो तिमीले रोइ कराई गरेर सम्झायौ भने मान्थ्यो कि, हामीलाई त बोले झर्किएर हिँड्छ, के छ के छ गर, त्यस्तो हो कि यसलाई केही लागो भागो हो कि केही बुझ्न सकिएन। त्यही पनि तिमीले कोसिस गर, सम्झाएर मानेछ भने अब के भनौँ हामीले। अब सन्तान हो, टेन्सन त लाग्छ, पिर लाग्छ, गाली गर्यो पिट्यो पछि मन खिन्न त हुन्छ, भएर के गर्ने, उसको व्यवहार सुध्रेकै छैन।
सम्झाउनु त मैले कति सम्झाएको आमा, मैले एक वचन केही बोलेर सम्झाउन खोजेँ भने सिधै झम्टिन आउनुहुन्छ।
खै भाउजू तपाईँ पिर नगर्नुहोस्, हामी छँदैछौँ नि।
के भइरहेछ आमा? लास्टै भोक लागेछ, खै मासु भात ल्याउनु त मलाई।
खान्छस् भात? रित्तो भाँडो छ, यही बचेको एउटा कराही र एउटा यो तोत्रो थाल छ के अरे, त्यही खाएर बस बेच, अरू केही छैन यहाँ। खान्छस् भात? मान्छे यहाँ पेट दाम्री परेर यी बहिनीहरू बुढी ती देउता अगाडि बसे झैँ बस्या खान्, केही खानु छैन पिउनु छैन, अझै भात र मासु। मेरै मासु खा, अब पहिला मलाई खा, अनि बुढी खा, अनि बहिनीहरू खाएर बस। अनि त टन्न अगाउँछस् अनि आनन्द भएर डुल्लास्। तेरो त्यो कुकुरको मुत के कति धोकेको हो कति गएको हो, त्यो खाने साटो त घरमा चामल ल्याएर मिठो भात सबैजना यसरी मिलेर खाँदा कस्तो आनन्द हुन्थ्यो होला। त्यही कुकुरको मुत खाएछ, हल्लिएछ, हिँडेछ। तँलाई त छोरो भन्न पनि लाज लाग्न थाल्यो। धिक्कार छ मेरो जिन्दगी, धिक्कार छ।
के रे? ए के पो कुरा लगाइस् तैँले फेरि? मान्छे हावा कुरा गर्ने, कसले खायो बेचेर र भाँडाकुँडी बेचेर खायो, भोक लागेर खानु परेन? तिमीहरू अहिलेसम्म टन्न खाएर बसिरह होला होइन? नाटक गर्छौ तिमीहरू मेरो अगाडि, मलाई थाहा हुन्न? खाएर तिमीले भाँडासाँडा माझेर बस्ने, अहिले आएर मलाई दोष लाउने, सब यसले गर्दा भए। तँलाई त बग्न म के गर्छु?
तपाईँले कमाएर ल्याउनु भएको छ र खानालाई त यहाँ सबैजना भोकै बस्नु भएको छ, अझ उल्टै आएर यहाँ थर्काउने तपाईँले।
धेरै नबोल, धेरै नबोल, त टन्न घिचेर बसिहालेस् नि, तँलाई आनन्द भयो होला। मलाई भोगै राख्ने तेरो प्लान छ होइन? सबैको यहाँ सब मिल्ने मती भएको होइन? ए बहिनी भन्दा तिमीले भात खाएको खाएनौ, मलाई माया गर्ने त मात्रै छस्, सबै त मेरो दुश्मन त भएको छन् नि।
खाना त खाएको छैन नि दाइ, भान्सामा हेरेको केही रहेनछ, अनि त्यसपछि डालोमा हेरेको चामल पनि सकेको रहेछ, कसैले केही खाएको छैन, सबै भोकै छन् दाइ।
भनेपछि तिमीहरूले खाना खाएको छैनौ। ठिक छ, म त टन्न भएको छ, म गएर सुत्छु। बुढीमा हिजो ल्याएको चामल कहाँ गयो? तँलाई म भोलि कुरा गर्छु। अब म गएपछि तिमीहरू सबै पकाएर खाऊ, मिठो मिठो खाऊ, मासु लुकाएर खाऊ।
यहाँ छौ त छोराछोरी हो, सानो छँदा मर्छ कि भन्ने डर, खाइ नखाइ हुर्काए, ठुलो भएपछि मार्छ कि भन्ने डर। यस्तै रहेछ, छोराले कमाएर ल्याउला भन्ने बेला कतिखेर मार्छ भन्ने पिर। घरमा धानो चामल नभएको बेलामा उल्टो मासु भात खान ल्याउँछ। अझै तिमीहरूले लुकाएको छौ, म उता गएपछि खाउला, म सुतेपछि खाउला भन्छ। एउटा छोरालाई लुकाएर हामीले के खानु थियो?
भयो आमा नरुनु। ल भाउजू, यहाँ एक्लै एक्लै रोएर बसिरहनु भएको छ त। भाउजू हजुरलाई के भयो?
नानी केही भएको छैन, बुवा आमाको याद आयो अनि त्यही भएर।
के भाउजू नढाँटी भन्नु त, के दाइले पनि गाली गर्नुहुन्छ के हो? बाबुआमाको याद आयो भन्दा यसरी बाहिर बाहिर त रुनु नपर्ने हजुरले। मलाई नढाँटी भन्नुहोस् त, आफ्नो बहिनी सम्झेर भन्नुहोस् त, नन्दाको रूपमा भए पनि बहिनी सम्झेर भन्नुहोस् त भाउजू।
भन्नलाई त धेरै कुरा छन् नानी, के गर्नु। पहिला बुवा आमाले राम्रो केटा खोजिँदाखेरि म मातेर यता राम्रो देखेर आएँ, तर अहिले साह्रै गर्नुहुन्छ, रक्सी खाएर कुटपिट गर्नुहुन्छ, मलाई कति पीडा दिनुहुन्छ, त्यही भएर यहाँ निराश भएर बसेकी नानी।
भाउजू धेरै चिन्ता नगर्नु, हामी छोरी मान्छेको जात त यस्तै हो, पहिला राम्रो गर्छु भनेर लान्छन्, पछि 2-3 महिना कटिसकेपछि आफ्नो औकातमा आइहाल्छन्। पराईको घर पराई नै हुन्छ, पराईको छोरा पराई नै हुन्छ। भाउजू हामी छोरी मान्छेलाई के गर्नु, दुःख पाइन्छ भनेर त हामीले बिहे गर्दैनौँ, सुखैको आशले बिहे गर्छौँ भाउजू, तर चाहे जस्तो हुँदैन। म पनि छोरी मान्छे हो, तपाईँ पनि छोरी मान्छे, तपाईँको नन्दा भएर पो मैले बुझेँ त। हेर्नु न, हामी छोरी मान्छेको त कर्मै यस्तै हो भाउजू, छोडिदिनु, चिन्ता नगर्नु, आफूलाई सम्हाल्ने काम गर्नु भाउजू। आफू जति कमजोर भयो त्यति हेप्ने काम गर्छन्, आफू दह्रो हुने काम गर्नुपर्छ भाउजू। आफू डराउनु हुँदैन, गल्ती गर्नु हुँदैन, आफू दह्रो भएर बस्नुपर्छ भाउजू। दुःखको दिन सबै काउजो गरेर पार गर्नुपर्छ भाउजू। छोरी मान्छेलाई आज गिर्याउँछन् नि, भोलि तपाईँलाई नि फुल जस्तोले सजाउनेछन्, चिन्ता नगर्नु भाउजू।
चिन्ता नगरेर के गर्नु नानी, एक दिन होइन दुई दिन होइन, सधैँ यस्तै हो। भएन भनेर नुन किन्ने पैसा धरी खोसेर लानुभयो, सधैँ तनाव दिनुहुन्छ घरमा। आमालाई भने आमालाई कुट्न जाने, बहिनीलाई भने बहिनीलाई कुट्न जाने, कति टेन्सन सहेर बस्ने नानी म, साह्रै टेन्सन भएको छ मलाई आज।
ल ल भाउजू चिन्ता नगर्नु, हामी छोरी मान्छेको कर्मै यस्तै हो। दाइ सधैँ एकेला हुनुहुन्न, चिन्ता नगर्नु, मान्छेले नै हो सुधार्ने, सबैभन्दा ठुलो हात त तपाईँको दाइप्रति छ नि त, त्यसैले तपाईँले सक्नुहुन्छ दाइलाई सुधार्न भाउजू, चिन्ता नगर्नु। यहाँ हजुर रोएको देखेर म आएको, म खासै पसल हिँडेको हो, पसल जान पनि हतार भइसक्यो, म जान्छु, चिन्ता नगर्नु है भाउजू।
हस् नानी, राम्रोसँग जानु है,
आफ्नो ख्याल गर्नु, राम्रोसित जानु है भाउजू। ल गएँ है।
हस् हस्, ल ल नानी, राम्रोसित जानु है।
हस् भाउजू हस्।
ओइ बहिनी, त राम्रोसँग पढ है, फेरि त्यहाँ बाहिर बाहिर यो 16 वर्षको 16-17 वर्षको उमेर फेरि चुम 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 गर्ने उमेर हो, त्यहाँ बाहिर बाहिर लपार्दै हिँडिस् फेरि कुटे खान्छस् है फेरि, मलाई भनेको छु।
कहाँ त्यस्तो गर्छु हौ दिदी, म राम्रोसँग पढिहाल्छु नि।
पढ्छेस् खुब, अनि अहिले पास भइस् त? तेरो त त्यसलाई त दुईटा विषय लाख अरे, मैले त्यही सुनेको थिएँ। घर एकछिन किताब हेरिदिने अझ।
ओइ बहिनी किन करा त्यसलाई? पढिरहेको मान्छेलाई हेला गरिदियो आफूभन्दा सानालाई। पढिरहेको छ त खुरुकै, आमा मोबाइल खेलाएर बसी अर्कालाई शासन झारिदिइरहेछ। तैँले पढ्न खुरुकै गएर तेरो र तेरो भाउजूको त शासन धेरै भएको छ आजभोलि।
तँलाई फेरि के भयो कि दाइ? मैले पढे पढ्छु, नपढे पढ्दिनँ। तँलाई के टाउको दुख्यो? कति नै मलाई सम्झाउने हो अझ पढ्न खुरुक्क भनेर। तैँले कहिले बहिनीलाई भनेको छ पढ यसो गर उसो गर भनेर? खुब यहाँ त सान देखाउने हो अझ बहिनीले पढिरहेको छ भनेर। आफू चाहिँ गाउँ गाउँ डुलेर कुकुरको मुत खाँदै हिँड्छ, अझ हामीलाई सम्झाउँछ खुब। अनि फेरि भाउजूको कुरा किन जोड्नु पर्यो र तैँले? भाउजू त मलाई सोझै लाग्छ, तेरो लागि नराम्रो भयो भनेर के मलाई सुनाउने हो?
हे भयो कि दिदी, मेरो लागि त भन्नुभएको हो नि दाइले पनि। त फेरि कति च्याउ च्याउ गर्छस् के दाइले।
अनि च्याउ च्याउ नगरेर के गर्नु त? दाइ त्यस्तै व्यवहार गर्छ अनि के गर्नु त अनि?
सुध्रिहाल्नुहुन्छ नि, दाइले पनि राम्रै त भनिराख्नु भएको छ नि।
तैँले पनि खास राम्ररी पढिदिनेस् कि, मलाई थाहा तेरो बानी बेहोरा पनि।
भयो भने छोडिदे, यसको र यसको भाउजूको त बोली नै यस्तै हो। कोसँग कसरी बोल्ने के गर्ने केही पनि थाहा छैन। आज ठुलो जान्ने पर्दो रहेछ, क्याउ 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 गर्दै यसको र मेरो त गर नै मिल्दैन। मैले यो जन्मिया दिन स्याल बास्या थियो कि त धेरै जान्ने नहो, त्यहाँ खुरुक्क आएर पढ्ने भए त पनि पढ, नत्र भनेपछि भेट्लेस् नि होला फेरि राम्रै तरिकाले। मलाई अब सिकाउने रहेछ गाउँभरि डुल्छ भने खाए पनि मैले आफ्नो खाएको छु, तेरो खाइदिएछु।
अझ तेरो के खाइदिएको छु भन्छ, कस्तो सजिलै भन्न सकिस् है दाइ। तँलाई अलिकति पनि लाज लागेन त्यो भन्ने बेलामा? यत्रो सम्पत्ति खाइसकिस् त तैँले, तलको गैरी खेत पनि बेचेर खाइसकिस्, घरमा भएका अलि राम्रा राम्रा भाडाकुडा पनि खाइसकिस्, अब तैँले अरू के खान बाँकी छ के? अब कहिले कुखुरा बेच्छस्, कहिले बाख्रा बेच्छस्, एक रुपियाँ दिने होइन, घरमा नुन सकिया छ, चामल सकिया छ, केही हेर्ने होइन, अझ के खाएर छु तेरो भन्छ के? त कहाँ जानु लागोस् खुर्को जा, यहाँ मसँग दिमाग चाटेर बस्ने होइन, फेरि भेट्लास् नि दाइ, म त फेरि हानिदिइहाल्ने हो नि।
भयो कि दिदी, धेरै नकर, म पढ्ने मान्छेको छेउमा आएर च्याउ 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 गरेर डिस्टर्ब नगर। दाइ पनि कहाँ जानु लाग्नु भएको हो, गए हुन्छ।
म कराएको र यही दाइ त कराएको हो नि, यो कम्ताको छ?
खुरुक्कै जा भनेर तैँले सिकाउनु पर्दैन। भाँडाकुरी खाने भोलि बिहान त पहिलो जाने जात हो, यो सबै मेरो हो, यो सम्पत्ति मेरो हो। छोरीको जात भएर कति नै बोलिरहेको थिएस्, मलाई ढिलो भएको छ, नत्र भने मैले तँलाई जानेको थिएँ। पक्न तँलाई के गर्छु हेर्नु।
ल गर्न गर, के गर्ने हो जस? आफू खुब डराएर जान्छ अझ सुत्ने।
ए रामदे, हट हट, कहाँ हो तपाईँले मलाई कहाँ लिएर आउनु?
होइन होइन, घरमा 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 हो नि, हो नि।
हट, कसको घर हो यो? यो मेरो घर हो? हो
बहिनी यहाँ खाएर आउनु भएको छ उहाँले।
खान्दिनँ दाइ, घरको त सबै सामान बेचेर खाइसक्यो, अब खाएर के गर्नु?
के कसले खायो, कसले खायो घरको सामान बेचेर?
फेरि हल्लिँदै आइसक्यो यो कुलङ्गारले पनि केही राखेन।
के भयो? मैले यो दाइले कति खान सक्छस् के तैँले त्यो कुकुरको मुख?
फुक्क नामर्दा हेर दिउँसै हल्लिएर आएछ, 24 घन्टा राति दिन हल्लिँदै हिँडेछ कुलङ्गार। यो नालायक यस्तो सन्तान म त सकिनँ यससित त, के गरेर हुन्छ। हेर यस्ती छोरी श्रीमती छ घर बाहिर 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 साउनीसित हल्लिँदै हिँड्छ, शरम नभएको नकटो।
आमा छोडिदिनुहोस् उहाँलाई, केही नभन्नुहोस्। मैले उहाँको लागि कति के के गरेँ, उहाँले कहिल्यै बुझ्नुहुन्न। मैले उहाँको लागि कति त्याग गरेर आएको छु, त्यो कहिल्यै बुझ्नु भएन। सधैँ रक्सी खाने, हिँड्ने, कुट्ने, कहिल्यै राम्रो लेखेको रहेनछ मलाई। सधैँ यस्तै हुन्छ। मैले कस्तो सोचेको थिएँ, कस्तो भयो आज।
भाउजू नरुनुहोस् न, तपाईँको लागि हामी छौँ नि। दाइ एक दिन न एक दिन त सुध्रिहाल्नुहुन्छ नि भाउजू। दाइले एक झापड लगाएर के हुन्थ्यो, तपाईँको लागि हामी छौँ नि। यसरी धेरै रोएर आफूलाई कमजोर नबनाउनु भाउजू, तपाईँको लागि हामी छौँ नि।
नानी, तपाईँले मलाई नरोई भन्नुहुन्छ, म कसरी नरुनी भन्नु त? मलाई कति पिर छ मनमा। तपाईँको दाइले मलाई कति पीडा दिनुभएको छ त्यो त मलाई मात्र थाहा छ, म कसरी बाँचेको छु भनेर। दिनरात रक्सी खाने, आउने, कुट्ने, म कसरी सहेर बसेको छु। मैले तपाईँको दाइको लागि धेरै त्याग गरिसकेँ, कति त्याग गरेको छु, तर तपाईँको दाइले कहिल्यै बुझ्नुहुन्न त्यो कुरा।
चिन्ता नगर्नु भाउजू, दाइ एक दिन न एक दिन अवश्य सुध्रिहाल्नुहुन्छ नि, त्यसपछि राम्रो हुन्छ।
ओए बहिनी, धेरै दाइको सपोर्ट गरेर नबोल है। यो दाइ यस्तै सपोर्ट गरेर हो कि यसरी बिग्रेको? हेर्न यो हालत, दिउँसै रक्सी खाएर भाउजूलाई पिट्दैछ अझ। घरमा एक गेडो चामल छैन, नुन छैन, बेसार छैन, उसलाई उहाँ दुनियाँसँग पैसा माग्यो अनि भोलि ल्याएर दिन्छु भन्यो, घरको त्यत्रो भाडाकुडा बेचिसकेदेखि नै।
अझै दाइको सपोर्ट गर्ने हो चाहिँ चर्काम्ला नि फेरि त्यहाँ दाइको सपोर्ट नगर फेरि तैँले पनि।
दिदी त्यस्तो नभन्न, एक दिन न एक दिन त सुध्रिहाल्छ नि दाइ।
सुध्रिने हो कि बिग्रिने हो तँ त आफ्नै आँखाले छर्लङ्ग देखिहालिस् नि। यतिसम्म देख्दा पनि तँलाई अझै दाइ सुध्रिन्छ भन्दैछस्।
त्यस्तो नभन्न दिदी, मान्छे हो, सुध्रिने मौका दिनुपर्छ, मान्छेबाटै त हो नि गल्ती हुने।
हो बहिनी, ठिक भन्यो, एकचोटि मान्छेले सुध्रिने मौका दिनुपर्छ।
यसलाई के को मौका? यसले त मौकामा चौका हान्दै हिँडेको छ नि। बुढेसकालको सहारा, यसो छोरो छ, यत्रो लाठे भएको छ, यसो कमाउला ल्याउला देला भन्ने आशै छैन। यो त जहिले सुकै यस्तै भएर हिँड्छ यो नामर्द। यसको मौका दिने हो यसलाई? यसलाई मौका होइन, यसलाई त पाता कसेर लगेर जेलमा थुनिदिउँ जस्तो भइरहेको मलाई त। म आमा हुँ, मेरो त मुटु फुट्ने गरेर यसले व्यवहार गर्न थाल्यो। सधैँभरि यस्तो रक्सी खाएर, रात दिन रक्सी खाएर घर फ्यामिलीमा यो जहिलेसुकैको कलह, यो जहिलेसुकैको झगडा, जहिलेसुकैको तनाव, खानु छैन, यहाँ पेटमा अन्न छैन, यसलाई चाहिँ मोज मस्ती गरेर होटेलका साउनीहरूसित मस्ती हुँदै हिँड्न पर्ने। थुक्क त नामर्द। यस्ता पनि छोरा भनेर छोरा पाएँ भनेर छैटी गरेर नाच्ने अझै हामी के को नाच्नु थियो र?
मलाई हेपिस दाइले।
ए यो सब सबै मैले गर्दा भएको? आजसम्म म यस्तो सोझी भएर बसेर तपाईँले मलाई हेपेको होइन। अब देख्नु तपाईँलाई म के गरेर देखाउँछु।
भाउजू, भाउजू, भाउजू,
बुहारी ढोका खोल।
भाउजू, यो नामर्द हो कि यो तैँले गर्दा हो कि दाइ? अब भाउजूलाई केही भइहाल्यो भने तै हो जिम्मेवारी हुने।
बहिनी, बहिनी, बहिनी,
भाउजू,
बहिनी,